ल साथीले चाहिँ टेस्ट ड्राइभ हान्दैछ छन् होइन। हामी चाहिँ टिभीएसको सोरुममा आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ पुल। साथीहरू गुड मर्निङ, के छ नयाँ दिन नयाँ भ्लग होइन। म चाहिँ यहाँ टक्क यहाँ चाल्नाखेल यहाँ हस्पिटल आएको छु क्या। यहाँ मम्मीको यहाँ मम्मी बिरामी हुनुहुन्छ अनि त्यही भएर मैले मम्मीलाई लिएर आएको छु। ल हेरौँ के हुन्छ आजको दिन कस्तो जान्छ, ल भ्लगमा भनौँला। ल है त गाइस। साथीहरू मैले आरडीलाई ट्याक्क भेटिसकेँ। आरडी र म चाहिँ असन जाँदैछु। हाम्रो सामानहरूको अर्डर चाहिँ अलिअलि आउन थाल्यो, त्यही भएर हामी सामानहरू लिन जाँदैछौँ। ल एकछिनमा जाउँ, त्यहाँ सामान लिउँ अनि तपाईँहरूलाई देखाउँला के कस्तो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ पुल। ल हामी चाहिँ साथीको लागि भनेर एक्सट्रिम 125 लिन आएको होइन साथी। साथीको लागि भने एक्सट्रिम 125 लिन आएको हामी चाहिँ। हेरौँ भ्यालुएसन के कस्तो पाउँछ हाम्रो बाइकको होइन। यहाँ देख्न सक्नुहुन्छ भृकुटी मण्डप होइन, हामी देख्न सक्नुहुन्छ। ल साथीले चाहिँ टेस्ट ड्राइभ हान्दैछ एक्सट्रिम एबिएस नयाँ मोडल। ठिक छ ठिक छ। स्टार्ट यहीँ थिच्न, यहाँ थिच्न, यहाँ थिच हो त्यस्तो हो के। देख्न सक्नुहुन्छ यहाँ साथी आरडी भ्लग। अँ हान्ने जता जता हान्नु हान्न टेस्ट हान्न एकचोटि। देख्न सक्नुहुन्छ आरडी गयो, खतरै देखाएको छ त आरडीलाई। वाह के भयो साथी?
पावर त ठिकै छ यार।
पावर ठिक छ, गियर सेयर इन्डिकेटर एबिएस चलाउनु चलाउ अझै चल एकछिन एकछिन चलाएर हेर त। एट हान त, एट घुमाउ त, एट घुमाउ त। आरडीले एट घुमाउँछ अब। घुमायो घुमायो।
डरको मलाई होइन के पाउँछ
कस्तो लाग्यो तिमीलाई?
बाइक त ठिकै हो।
बवाल भइहाल्छ नि
के बटन हो
त्यो इमर्जेन्सी के त्यो
यो त चलाएको
हो। चल चल एकछिन
ठाउँै पुगेन क्या।
चलाउ न, यति त हो नि, योभन्दा कति चलाउनु छन् होइन। हामी चाहिँ टिभीएसको सोरुममा आइसक्यौँ। ल ल जाऊ साथी जाऊ, यसो हेर एकछिन। ल गाइस म चाहिँ यहाँ लगनखेलमा छु। म चाहिँ यहाँ आइसकेँ। साथीले चाहिँ रेडियो यहाँ टेस्ट ड्राइभ हान्दैछ, के कस्तो छ। हामीले चाहिँ यहाँ भिटो लिएर आएको थियौँ। भ्यालुएसन के कस्तो आउँछ, ठिक ठिकै भन्नुभयो भ्यालुएसन त यो बाइकको। त्यही पनि हेरौँ अब आरडीलाई के कस्तो लाग्छ। अब मलाई भन्नु हुँदैन, आरडीलाई पनि ठिक हुनु पऱ्यो। सो आरडीलाई चाहिँ रेडर मन परिरह, अब उसले हेर्छ के गर्छ, हेरौँ के हुन्छ। आरडीको चाहिँ बाइक यही हो। रेडर अहिले नयाँ नयाँ मोडल आएको चाहिँ हेर्दैछ क्या आरडीले चाहिँ। हेरौँ के हुन्छ अब। ल गाइस म चाहिँ घर आइसकेँ होइन। अब म त्यो बसमा सामान हालेको थिएँ कि, अब बस आइरहेको छ होला, म लिन जानु लागेको। जम बोक्दै ल्याउनुपर्छ गाइस। चिलायो चिलायो, म चाहिँ घर आइपुगिसकेँ। आजको दिन चाहिँ यस्तै भयो होइन। आरडीले बाइक पनि हेरिसक्यो। अब भयो भने भोलि आरडीले बाइक लिन्छ एक्सट्रिमको। ल हेरौँ भोलि के हुन्छ। अब आरडीले फोन गर्यो भने म पनि जान्छु होला काठमाडौँ त्यसको बाइक लिनको लागि, हेर्नको लागि। भएन भने यतै गाउँतिरै भइन्छ। भ्लग देख्नुहुन्छ तपाईँहरूले। मेरो चाहिँ यहाँ चेस्टै दुखिरहेको छ अहिले। यो रहेको छ सिस्नेरी बजार। अस्ति 12 गतिको बाढीले यस्तो बनाइदिएको थाहा नै छ तपाईँहरूलाई। यहाँ चाहिँ उ त्यो बाटो थियो, उ त्यो माथिको त्यो सर्लक्क यताबाट लग्यो न, यता माथि माथिबाट भित्र भित्रबाट थियो बाटो। ऊ यहाँ त हिजो अस्ति भर्खर बाटो बनायो माथि जाने चाहिँ नै थिएन। अब आरडीले चाहिँ बाइक लिने भनिरहेको छ, अब हेरौँ के हुन्छ भोलिसम्म। अब भोलि आरडीले बाइक लियो भने जानुपर्ने हुन्छ काठमाडौँ। ल हेरौँ के हुन्छ भोलि। ल आजलाई यति नै ब्लग, भोलि अर्को ब्लगमा भेटौँला। Bye bye.